सबैभन्दा पहिला यस मधेश प्रदेशको लागि र यहाँको जनताको लागि तपाईँको योजनाहरू के के हुनेछन्?
ल, यो कुरा क्वेसन गर्नुभयो, त्यसको लागि तपाईँलाई गृह मन्त्रालयको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब मैले पुस 9 महिना 16 गतेको पदभार ग्रहण गर्दै गर्दा यस शीतलहरको बेला थियो, त्यो हाम्रो जाडोको बेला थियो मधेश प्रदेशमा। त्यसमा जुन बेला मैले पदभार ग्रहण गर्दै गर्दा त्यहाँ जाडोको बेला थियो, त्यही अवस्थामा मैले 64 लाख जनताको, हाम्रो मधेश प्रदेशमा 8वटा जिल्ला छन्, जनसङ्ख्या जनघनत्व त्यो 64 लाख जनता छन्। त्यसमा दलित जाति अति विपन्न व्यक्तिहरूलाई मैले 4000 कम्बल हाम्रो मुख्यमन्त्रीज्यूले, त्यो बेला मुख्यमन्त्रीजी नै सम्हालिरहनु भएको थियो कुनै गृह मन्त्रालय, उहाँकै नीति निर्देशनमा 4000 कम्बल खरिद गरिएको थियो। त्यो 4000 कम्बल मैले 500को दरले 8वटा जिल्लामा मैले तुरन्त गृह सचिवज्यूलाई निर्देशन दिएँ 8 जिल्लामा पठाइदिनको लागि। प्रथममा त्यो गऱ्यो भयो। दोस्रोमा त्यो 500को दरले अब त्यत्रो ठुलो जिल्ला करिब करिब 8000 10,000को जिल्लाको जनघनत्व हुन्छन्, त्यहाँ अति विपन्न दलित बस्तीहरू चाहिँ मुसहर जाति हुन्छन्, तिनीहरूलाई जाडोको बेलामा ठ्याङ्ग्रे गरेर मर्ने अवस्था हुन्छन् जाडोले। त्यो हिसाबले मैले पुनः फेरि गृह सचिवज्यूलाई मैले के छ अवस्था, यो खरिद गर्न पाउँ चाहियो, खरिद गर्नु पर्यो त्यो पुरै 8 जिल्लाको कुनै जनताको लागि जाडोको बेलामा कम्बल चाहियो। अनि उहाँले के भन्नुभयो कि एकचोटि मुख्यमन्त्रीजीसँग सल्लाह लिनु पर्यो। मुख्यमन्त्रीजीलाई पनि सल्लाह लिएँ, उहाँलाई मैले अनुरोध गरेँ, कम्बल त चाहियो, अहिले जाडोको बेला छ, शीतलहर छ, कम्बल यस्तो अवस्था हामी दिएन भने के यो मधेश प्रदेश सरकारको के अस्तित्व रहन्छन्। उहाँले भन्नुभयो त्यो हुन्छ भने 1 करोडको कुनै कम्बल किन्नुहोस्, मैले त्यो पैसा व्यवस्थापन गरिदिनु पऱ्यो, गृह मन्त्रालय त बजेट छैन, त्यो विकासीय मन्त्रालय त होइन, यो प्रशासनिक मन्त्रालय हो। उहाँले के भन्नुभयो कि अब ठिक छ, म यो कुरा अब अर्थमन्त्रीज्यूसँग कुरा गर्छु, तर उहाँ खोइ बिर्स्नुभयो कि के भयो। पछि गएर मैले अब मान्छेहरूको सबै मान्यज्यूहरूले 8 जिल्लाका मान्यज्यूहरूबाट गुनासो आयो। गुनासो आएपछि मैले गृह सचिवज्यूलाई प्रश्न भने कि कम्बल तपाईँ सेनाबाट, नेपाली सेनाकोबाट खरिद गर्नलाई सरकार टु सरकार किन्नलाई ठिक हुन्छन्, त्यो इभिनिङ मार्फत गयो भने 1.5-2 महिना लाग्छन्, 2 महिना लाग्यो भने त्यो फेरि किन जाडो सकिन्छन्।
हजुर।
त्यो हिसाबले मैले तुरन्त उहाँलाई भने चिठी तपाईँ लेखेर पठाइदिनुहोस्। अनि आइसकेपछि मैले झन्डै झन्डै 40,000को मैले कम्बलको चिठी लेखाएको थिएँ। अब सेनाबाट तत्कालको लागि तपाईँको 20,000 कम्बल उहाँले खरिद गरेर उहाँले पठाउनु भयो। 8 जिल्लामा फेरि मैले 3,000को दरले कम्बल 8 3 24 है, 3,000को दरले करिब मोटामोटी कम्बल मूल्य पठाएँ। 8 जिल्लामा विपद व्यवस्थापन जो हाम्रो प्रमुख जिल्लाधिकारी हुनुहुन्छ, विपद व्यवस्थापन समितिको अध्यक्ष हुनुहुन्छन् र शिक्षा निकायका प्रमुखजीहरू हुनुहुन्छन् हाम्रो 8 जिल्लामा उहाँकै मार्फतबाट वितरण गर्न लगाएँ। यो कुरा हो।
तपाईको बच्चाको उज्जवल भविष्यको पहिलो कदम सही विद्यालयको छनौटबाट सुरु हुन्छ। जनकपुर धामको विश्वासिलो शैक्षिक संस्था Swastik English boarding school play ग्रुपदेखि कक्षा 10 सम्म घर जस्तै बालमैत्री वातावरणमा गुणस्तरीय शिक्षा प्रदान गरिँदै दक्ष तथा अनुभवी शिक्षकहरूको मार्गदर्शनमा बच्चाहरूको समग्र विकासमा हाम्रो ध्यान छ। हाम्रा विशेषताहरू: आधुनिक science lab, computer lab, day care and hostel, सुरक्षित ट्रान्सपोर्टेसन सेवा र एक्स्ट्रा एक्टिभिटी मार्फत बच्चाहरूको प्रतिभा उजागर गरिँदै। हाम्रो प्रतिबद्धता संस्कारयुक्त शिक्षा। आजै आफ्नो बच्चाहरूको उज्जवल भविष्य बनाउनुहोस्। स्वास्तिक इङ्ग्लिस बोर्डिङ स्कुलमा भर्ना खुलाएको छ। जनकपुर धाम 7, बसैया रोड, धनुषा। सम्पर्क नम्बर 041 421 574। सम्पर्क मोबाइल नम्बर 9800885495, 9800885374।